Merry Christmas. ल हेरौँ न कसको के के छ। कालुको के छ? Merry Christmas. नानुको के रहेछ? Merry Christmas. ल Merry Christmas, Merry Christmas. अहिले हामी यतिजना जम्मा भएको छौँ, ठ्याक्कै 4:45 बजेको छ अहिले। जमुना दी हेरिदिनुहोस्। ल हामी आज मेरी क्रिसमस हजुरले देखिहाल्नुभयो। मैले बच्चैदेखि बच्चाहरूलाई गरिरहेको, तर आज नभ्याएर जस्तो छ कि मैले त्यस्तै भए पनि गरेँ। यो क्रिसमस भनेको खुसी बाँड्ने चाड हो, त्यसैले बच्चाहरूलाई खुसी बाँडेपछि अब हामी सखाहरू आफू खुसी हुन एकअर्कालाई खुसी बाँड्नको लागि तातोपानी र पलान्चोक भगवतीको यात्रा गर्दैछौँ र बाँकीको यात्रा हजुरलाई देखाउने छु है त। लु टुरिस्ट गाडी मगाएको त डेन्जर हुँदो रहेछ त, कहाँ राख्ने सामान? सबै लुगा बोकेर आउँछन् अब सबैले त्यही राख्ने हो। भगवती माई की जय। ल है गुरुजी, सर बाटो फिलिलिलिलि। ल है डियरहरू, हजार हजारको पत्ती, हजार हजारको पत्ती हम्किने हो, गर्मी भइसक्यो। अब यो हाम्रो गुरुजीलाई बुझाउने हो, टक्रक्क गुरुजीलाई यो बुझाएपछि गुरुजीको मन ढुक्क मक्ख, अनि हामीलाई फिलिलिलिली लैजानुहुन्छ। डियरहरू, हाम्रो यो यात्राको फन्नी घटना, हामी खासमा 16 जना जानेवाला थियौँ, हो कि होइन? हामी 24 कसरी भयौँ भन्छौँ। मेरो प्यारी निर्मली पार्कमा उहाँको नाम भन्न बिर्सेछ, अनि उहाँको नाम पनि भन्न बिर्स्या, बुवाको नाम पनि बिर्स्या। ज्ञानदीसम्म गर्ने 16 जना पुराको। म त जान्छु भने यति खै खै भन्नुभयो। लौ लौ अब जान्छु भने त लानु पर्यो भनेर ट्राभल टुरलाई फोन गर्दाखेरि के भन्यो ट्राभल टुरले, या त तपाईँ 16 सिटमा जानुहोस् या 24 सिटमा जानुहोस् भन्यो। अब 24 सिट भर्नु पर्यो। त्यही बेलामा फेरि पुजुकीले ठ्याक्कै फोन गर्यो, ल म्याम मेरो 3 जना भनेर। ल ल गाडी त भरिनी भयो भनेर भनी दङ्ग परेर ल डियर भोलि जानु पर्छ पर्सि रेडी है भनेर त उहाँको बुढाले फेरि मलाई कहाँ जान्छ भनेर लगाइदिनु भयो है, जसले गर्दा 24 सिट भएको गाडी फेरि। भिडियोमा हेर्नु मजा आउँछ, मास्क खोल्नु न। उहाँको बुढोले मेरो साँचो खानुभयो है। अनि म त अब गएन भने यो मान्छेलाई तानेर भए लानु पर्यो भनेको उहाँले बुढालाई फकाउनु भयो अरे। अनि तुरुन्तै मलाई मेसेज गर्नुभयो भोलिपल्ट होइन। अब त्यो उहाँकै कुरा, अब कसरी फकाउनु भयो, होइन? फकाउनु भयो, डियर मैले बुढोलाई फकाइसकेँ, म जाने भएँ भन्नुभयो होइन। ल ठिकै छ भनी। अनि हिजो फोन गर्नुभयो 5 बजे, डियर कतिखेर हिँड्ने भन्नुभयो। अनि म त यो 6 बजे हो नि, कहाँ अहिले हो भनेर आँखा मिच्दै 6 बजे भन्ने। म त पार्क जाने सोची, हाम्रो डियर फेरि हिजै पूजा सामान बोकेर आइसक्नुभयो होइन, जे होस् होइन। अनि म त एकछिन त तर्सेँ, ला आजै पो थियो कि क्या, मै सुतेछु कि भन्नुभयो। अनि आज पनि बिचरा 4:45 बजे फोन गर्नुभयो गर्न चाहिँ। यसरी गरेर उहाँले गरेर चाहिँ 24 सिट गाडी भएको र क्यान्सलमा चाहिँ अनि तपाईँहरू दुईजना चाहिँ कसरी परेको भने, ए तपाईँ होइन, तपाईँ त परि नै सक्या हो। शशी चाहिँ सङ्गीताले क्यान्सल गरेर परेको, अनि हाम्रो कल्पना दी चाहिँ कसले क्यान्सल गरेर परेको? अर्को एकजना को चाहिँ सखाले क्यान्सल गरेर हाम्रो कल्पना दी पर्नु भएको है। दुईजना चाहिँ यसरी चाहिँ भगवान्ले आँटेर बोलाउनु चाहे भयो भने भगवान्को मन्दिर चाहिँ चाहेर जान पाइँदैन, बोलाउनु पर्छ। उहाँ पनि गाडीको गाडी क्यान्सल भएको मान्छे हो उहाँ पनि। ल यही हो हाम्रो आजको यात्राको घटना कहानी, किनकि हामीले रामदाईलाई भेट्न थियो, हो कि रामदाई? ल हेर्नुहोस्, हाम्रो पार्कमा मात्र रामदाई हुनुहुन्छ, हाम्रो यहाँ पनि रामदाई हुनुहुन्छ। ऊ रामदाईको लक्ष्मण भाइको नाम के नि? हप्स के अरे?
अभि श्रेष्ठ।
हबी? अभि, ए अभि भाइ।
तातो पानी र यहाँको तातो पानी
उहाँ चाहिँ फेरि तातोपानी भन्दाखेरि मुस्ताङको तातोपानी जान लागेछन् भनेर जान्न भन्नुभयो। अनि एकै दिनमा फर्किन्छ भनेपछि 16 जना पुगिसक्यो, बुक भइसकेपछि म नि जाने म नि जाने भन्नुभयो। उहाँ गाडी टु गाडी क्यान्सल भएको मान्छे हाम्रो डियर है।
गुनगुना रहे हैं भंवर खिल रही है कली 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 कली
कली कली
गुनगुना रहे हैं भंवर खिल रही है कली कली।
कली के बहाने प्यार ना जता।
ल ल ल ल यता नाचौँ क्यान्डी। तपाईँलाई थकाली भएर कस्तो लागेछ ल गुर्जी दाई? ल ल।
बात ना बना।
जाए सपने मैं डरता हूँ, निस दिन सपनों में देखा करता हूँ, बिना कजरारे चितवारे बिना सारे।
रच गया इसने तेरा।
म त कति राम्री आइरहेको छु। गवाही सारी सारी रात जागूं दूं मैं दुहाई। ढोका त खुल्दैन नि। ढोका खुल्यो भने म फुत्तै बाहिर। राजु।
वादियों से, इन हसीन वादियों से दो चार नजारे चुरा ले।
र अहिले चाहिँ हामी पाँचखाल बजार आइसकेका छौँ। हेर्नुहोस् बाटो यस्तो खाली फिलिलिली हाम्रै लागि राख्दै जस्तो छ, एउटा गाडी छैन। के यता बन्द त छैन कतै? नेपाल बन्द छ नि त, एउटा गाडी छैन त भाइ। पलान्चोक भगवती माई की जय। हामी पाँचखालबाट अब पलान्चोक भगवतीको लागि माथि डाँडा उठिसकेका छौँ। अब यो बाटो पुरै घुम्तीको रहेको छ। हारिनी हारिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। दुर्गे दुर्गे जय जय दक्षिण काली। पलान्चोक भगवती माई की जय होस्। अय्यो। र हामी चाहिँ आइसकेका छौँ पलान्चोक भगवती। र अहिले चाहिँ हामी पहिला चाहिँ कालिका मन्दिर जान्छौँ, यानि कि दिदीकोमा, माताको दिदीकोमा।
किनभने हामीले मान पनि राख्नु पर्यो नि त भगवान्को पनि दिदीलाई, होइन?
हामी मन्दिर जाँदैछौँ। हेलो हेलो।
अँ, तपाईँ त हराउनुहुन्छ, कोही छोड्ने होइन। कस्तो राम्रो लालुपाते, लालुपाते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, कहिले आँखाको लालीले, कहिले मिठो बोलीले। कस्तो राम्रो लालुपाते, आहा आहा, ल हेर्नुहोस् कस्तो राम्रो डाँडै डाँडा।
अगाडि जाउँ भाइ, दुई दुईजनाले गर्नु हुँदो रहेछ। दुई दुईजना बसेर गर्नु
माथि आउनु हाफ मात्रै।
पछाडि।
हामी चाहिँ अब उता कालिका देवी दर्शन गरिसकेपछि आइपुगेका छौँ पलान्चोक भगवती। ए जुत्ता बाहिरै खोल्नु पर्यो, सरी। पलान्चोक भगवती माई की जय जय। ए नो फोटो भने हो यहाँ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। पलान्चोक भगवती माई की जय। धडकन सुनाए तिमीलाई, तिमीलाई नपाए तिमीलाई बिना। जेरहरू रमाइलो गर्दै हाम्रो यात्रा पलान्चोक भगवतीबाट अब अगाडि बढ्दैछ तातोपानीको लागि। गैरी खेतको सिरै आयो वर्षायामको करौदी दरौदीले हो। ओ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो। उसको रूपको करौदीले, उसको रूपको करौदीले।
ए बिष्ट गाउँको धानको बाली केले खायो, बिष्ट गाउँको धानको बाली केले खायो, बाखरीले बिउ खायो, सैले बिउ
पहिले फुल्यो मङ्सिरैमा जेठी फुल्यो आलु, पहिले फुल्यो मङ्सिरैमा जेठी फुल्यो
टिनाको सिन्दुर पोते दुईको धागो स्वयंवर गर्ने औँठी ल्याएको छु एक तोलाको
रोधी बस्न भनियाको तिग्रे हाली पाइयो, रोधी बस्न भनियाको तिग्रे हाली पाइयो, बाटुलीको हाली बस्न किन औँठी?
ए मझेरेको दार्ने ठेको दही होला के मझेरेको दार्ने ठेको दही होला के
कि टाङ्गेको छोरो म त छोरी खोल्ने।
सिउडी खेल्दै आएको
यस्तो निहुरिएको छ यता देखाउन।
खेल्दै आएको।
गीत खै?
माया नभएको निष्ठुरीले पाओस्, मलाई धोका दिने तेरो माया
पोल्लो खाडी जाओस्,
मलाई धोका दिने तेरो माया
पोल्लो खाडी जाओस्। दोलाल घाट आउन है डियरहरू।
तेरो रहेछ
मलाई सपिङ गरिदिएको पैसा फिर्ताले, बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, मलाई सपिङ गरिदिएको पैसा फिर्ताले,
मलाई सम्पत्तिको सानो भएको भिखारीले पाओस्, मलाई बुद्धि हान्ने खुट्टी तेरा मलाई पिप्यु देखाइ हिँड्ने छोरा कहीँ नभएको रूपको केटी मलाई छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्।
अब केटीले गाउँछ क्या? घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाम, दिल भए नि फलाम, चट्ट माया गर्छन् सलाम। दोलाल घाट, दोलाल घाट आयो ल है डियरहरू, दोलाल घाट। इन्द्रावती के को अविरल बग्दछ इन्द्रावती, इन्द्रावती खोला हो यो। रुकुमै कोटा। अब चाहिँ हामी बाह्र विषय आइसकेका छौँ डियरहरू। यो चाहिँ हो बाह्र विषय बजार। ल है डियरहरू, चाइना देखियो, चाइना पारी चाइना, हामी यता छ उता छैन। ल यो चाहिँ हाइड्रो पावर रहेछ डियरहरू। हो कि भन्ठानेको हेर्दा त हाइड्रो पावरै जस्तो छ। अब जसले यो अक्षर बुझ्नुहुन्छ हामीलाई भन्नु होला, यो के हो थाहा छैन। चाइनाको छेउ त हो नि, अब त्यत्रो चाइनिज अक्षर लेखेको छ, चाइनै त होला। कस्तो भिड छ डियरहरू। ओहो कस्तो हेर्नु ल सिन, बाफ रे बाफ है।
हेर्दै आनन्द आउने क्या।
ल है डियरहरू, भिडियो बनाउँदा धेरै बोली नभन्नु होला, मेरो बोलीमा त्यो फिल गर्नुहोस् तपाईँहरूले। हेर्नुहोस् my God, आकाश डाँडा कति माथि यार, त्यहाँबाट खस्यो भने त हड्डी पनि भेटाउँदैन हो, कति अग्लो। ल ल यो पुल आयो। ल यो माथि जुन सेतो देखेको छ नि डियरहरू भिर, यहाँ चाहिँ बर्खामा पानी झरेको जस्तो छ कि दाग दाग बसेको जस्तो। ओ my God, कता हो कता आयो त। ल वा यो चाहिँ खरे खरे जस्तो। अब चाहिँ हामी चाहिँ भोटेकोशी गाउँपालिका प्रवेश गरिसकेका छौँ। ब्यानर चाहिँ खिच्न भ्याइएन साथीहरू। भोटेकोशी गाउँपालिका चाहिँ हामी प्रवेश गरिसक्यौँ है त। डियरहरू ल हेर्नुहोस्, भिर मौरीको चाका, ल हेर्नुहोस्, आहा ल हेर्नुहोस्, यस्तो भिरमा भएको छ चाकै चाका। ल हेर्नुहोस्, ल साथीहरू एकदम हेर्नुहोस् है। लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर, बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। आजको यो यात्रा यादगार बनेको छ र सदाबहार गीतले गर्दा विशेष जोरदार तालीका साथ भिनाजुलाई जोरदार ताली। यति फेभरेट फेभरेट गीत, ओ my God, यस्तो यस्तो गीत छ कि मानौ हामी 90s मा पुगिरहेछौँ। तिम्रैमा, ओ my God, अचम्मै भयो साथीहरू, हेर्नुहोस् यहाँ अचम्मै भयो। लौ न, ओ आर्टिस्टले गीत गाउनु भयो। तिम्रैमा तिम्रो प्रीतको पाप लाग्ने डर। हेर्नु, प्रकृतिमा सिन्दुर हाले जस्तो छ, सिन्दुर हाले जस्तो धर्को झरना, ठाडे झरना। यो चाहिँ भोटेकोशी गाउँपालिका वडा नम्बर 3 ऐतिहासिक स्थल दुगुना गढीमा हार्दिक स्वागत छ। हेर्नुहोस् त भिड, ओ my God, भिड हेर्नुहोस्। र यहाँ चाहिँ गाडीको कन्टेनरहरू छन् र यहाँ हामी यहाँ चेकिङको लागि छौँ अहिले, एपिएफ चेकिङ। डियरहरू, हामी अहिले तातोपानी बजार प्रवेश गरिसकेका छौँ। तातोपानी बजार फाइनल डियरहरू, हामी आइसकेका छौँ तातोपानी। नुहाउन आएको, मजाले घाम लागेको छ, जाडो नहोला जस्तो छ। अब हामी चाहिँ खानाको लागि राम्रो ठाउँ कहाँ छ भनेर हामी दुईजना चाहिँ बुझ्नलाई हिँडिरहेका छौँ है त। आहा, कस्तो गाडीमै हुनुहुन्छ। कस्तो लाग्यो कमला दिदी? ल भन्नुहोस् यात्रा। हेर्नुहोस्, यो हो तातोपानी धारा वरिपरि। र हामी चाहिँ यहाँ अहिले तिर्दैछौँ। प्रवेश शुल्क चाहिँ 50 रुपियाँ रहेको छ। दाइ, यो त्यो केरुङको झरना भने यहाँबाट कति माथि छ?
केरुङ झरना होइन, यहाँको झरना।
कोदारी झरना।
कोदारी झरना। अब यहाँदेखि जानु तपाईँ माथि लिभिङ गइहाल्छ, ढेर छ। टाढो छैन।
छैन, त्यही त, त्यो झरना पनि देखाइदिनु, त्यो चाइनाको भित्तामा पर्छ क्या त्यो।
जम्मा तपाईँहरू माथि ठ्याक्कै। तपाईँ यता माथिल्लो चढ्यो भने, त्यो पल्लोबाट चढ्यो भने माथिल्लोबाट अलि एक्लै देख्छ होइन, यताबाट चढ्यो भने आउँछ। यहीँबाट 1 किलोमिटर हो।
हुन्छ हुन्छ। तातोपानी गाउँमा भन्नु।
सबै आए सखाहरू तातो पानीमा जाँदैन।
नुहाउन। ल हेर्नुहोस् कति रमाइलो। यो तल कुन खोला हो? भोटेकोशी होइन त भाइ यो?
यो भोटेकोशी हो भाइ।
ल हेर्नुहोस् यस्तो राम्रो आहा खोला बगिरहेको छ। बनाउँदै रहेछ, बाटो पहिला थियो रे, अहिले उ गरेको रे, फेरि नयाँ बनाउनु लागेको रे के। र यहाँ चाहिँ मन्दिर छ भगवान भोलेनाथको। के हो गुरु यहाँ भगवानको नाम?
श्रृङ्गेश्वर।
केशोर?
श्रृङ्गे।
श्रृङ्गेश्वर महादेव की जय। ल।
पहिला जस्तो होइन नि त, पहिला त पोखरी थियो।
लेडिजको त न पानी यति तातो कि हजुर कपालै फुटेला जस्तो छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो तातोपानीमा अवस्थित श्रृङ्गेश्वर, ल श्रृङ्गेश्वर महादेव। गुरु, यहाँ महादेव उत्पत्ति हुनुभएको हो कि थापना गरे हो कि के हो यहाँ?
यो शान्ति समा शान्ति सर्व शान्ति भवन्तु।
हजुर, यहाँको यसो बताइदिनु न के।
यहाँ चाहिँ यस्तो हो, यो शिवजीले कैलाश जाने बेलामा यहाँ बास भयो राति।
हजुर।
अनि बिहान उहाँलाई स्नान गर्नुपर्ने हुनाले उहाँले त्रिशूल गाडेर निकालेको पानी भन्ने किंवदन्तीमा छ होइन।
हजुर।
अनि यहाँ शिवलिङ्ग चाहिँ यो परको त्यो सानो छ नि शिवलिङ्ग पहिलाको पुरानो चाहिँ।
हजुर हजुर, त्यो सानो हजुर।
अब यिनीहरू त पछि व्यवस्था हुँदै जाने हो।
ए पछि थापना गर्नुभएको। अनि यो पानी चाहिँ तपाईँको पोखरी जमाएर ल्याउनु भयो कि डाइरेक्ट कहाँबाट आइरहेछ?
होइन, यहीँ निस्केर उहीँ हेर्नु, उहीँ यहाँबाट यता हेर्नु त तपाईँ त्यहाँबाट निस्किरहेको छ।
ए मूल चाहिँ यहाँ हो।
उता जानु, उता चामल बाटो, त्यो चप्पल बाटो नै, चप्पल बाटो हो त्यहाँ। उता हेर्नु,
ओ my God, कस्तो बा।
माथि हेर्नु,
ए ऊ यहाँ के जङ्गलबाट आएको हो गुरु यो पानी? माथि जङ्गलबाट आएको हो?
पहाडबाट आएको हो, जङ्गलबाट।
ए ए पहाडबाट।
फेरि पारिजात ब्रह्मा विष्णु।
ए ल है डियरहरू, आउनु होला हजुरहरू पनि तातो पानी स्नान गर्न।
तपाईँ यहाँ हेर्न सुन्नु, तपाईँको बर्खामा पानी जस्तो पलाउँछ नि, त्यो अब पहाडभित्रबाट आउने हो नि त, हो त्यस्तै यो पनि।
हजुर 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 हजुर।
यो 24 घन्टा यतै हो।
ए ए ए ए ए कति डिग्री रे गुरु?
यो 54.60।
54.60 डिग्रीको। ए हाम्रो साथीहरू आएर यहाँ खाना तयार भइसक्नु भएको छ, खाँदै हुनुहुन्छ। ल आहा, कस्तो छ खाना? धेरै मिठो छ।
ल है डियरहरू, बाहिर हिँडेपछि होटेलको खाना कस्तो होला कस्तो होला भनेर हिँड्नु पर्थ्यो होइन। होटेलको खाना कस्तो होला ल हेर्नुहोस्, ल हेर्नुहोस्,
एकदम मिठो। कस्तो मिठो यो, तर मन भरेन।
पेट भरिसक्यो, मन भरिया छैन होइन।
तर यो दाल चाहिँ यस्तो मिठो कि दाल हामी भुल्दैनौँ।
ओ my God, दालै त कुरा के, दाल भात मात्र खान सक्ने यस्तो मिठो,
तातो पानीमा आएर खानाको दाल एकदमै टेस्ट छुट्टै।
यस्तो मिठो। तपाईँहरू पनि तातोपानी आउनुभयो भने चाहिँ म बाहिर अहिले भिडियो बनाइदिन्छु यो होटेलको, यहीँ आएर खाना खानुहोस्। यस्तो मिठो छ खाना, सस्तो पनि, सफा पनि, मिठो पनि है।
खाना के अरे खोर्सानी चाहिँ सकिएछ।
र हात चाटेर उहाँहरूले भाँडै माझ्नु नपर्ने बनाइदिन्छु। दाइ मेरो भाँडा माझ्नु पर्दैन, म चाटेरै सफा पारिदिन्छु ल। यो टिकट काउन्टर हो, टिकट काउन्टरको सँगै जोडिएको यो Tatopani guest house and restaurant, यहाँ आएर खाना खानु होला। सस्तो, सफा र मिठोको त हाय हाय। आमा खाना त मुवा छ एकदम, साह्रै मिठो। बाबा यस्तो मिठो खाना तातोपानी आएको मुखैमा झुन्ड्यो।
यो हाम्रो यहाँको यस्तो मल नहालेको साग राम्रो।
साग भन्दा नि त्यो दाल त यहाँ पेट भरिसक्यो, अब धेरै खानु हुन्छ भन्ने मात्रै भयो है, नत्र भने के गर्ने होला। दाल मिठो बाबा। ल हेर्नुहोस्, यो हामी चाहिँ हाम्रो रामदाईलाई एकदम विशेष विशेष धन्यवाद, उहाँले हामीलाई लैजाँदै हुनुहुन्छ मितेरी पुलसम्म। र यो बाटो चाहिँ गएको बर्खामा चाहिँ बगेको थियो, डोजरले बनाउँदै गरेको देखेको थिएँ मैले भिडियोमा चाहिँ, अहिले चाहिँ यतिको भएको रहेछ। र अब हामी जाँदैछौँ मितेरी पुलसम्म है त, नेपाल चाइनाको सिमानासम्म। 72 सालको भुइँचालोमा यो सबैभन्दा बढी ध्वस्त विध्वंस भएको एरिया हो यो, जसले गर्दा चाहिँ खासा नाका पनि लगभग बन्द नै भयो। त्यसैले अहिले चाहिँ तपाईँको खासा नाकामा चाहिँ सिन्धुपाल्चोकवासीलाई मात्र जानको लागि अनुमति छ, हामी सर्वसाधारणको लागि चाहिँ अहिले यो खासा नाका चाहिँ बन्द छ। र अगाडि देखिनु भएको जुन गुचुत्त परेको बस्ती छ डाँडामा, त्यो चाहिँ खासा।
यो सबै लग्यो
ल ल हेर्नुहोस्, यो पुरै लगेको, यहाँ ठुलो बजार थियो, ऊ त्यो पर डाँडामा देखिएको चाहिँ हो खासा बजार।
यहाँको बजारै
वा वा कति राम्रो झरना, ए लिपिङ खोला है, लिपिङ खोला पुल लियो ल। ओ my God, आहा ल हेर्नुहोस् यस्तोबाट बिजुली निकाले अरे ल। ओ my God, कति फोर्स छ पानीको। ल हेर्नुहोस् 72 सालको भुइँचालो हेर्नुहोस्, यो घरको माथि नै पुरै सुक्खा पहिरो है। ओ my God, घरकै माथि हेर्नु न, घरको माथि त्यत्रो भिर खसेको।
घरको माथि
ल ल पुरै यो बस्ती नै ल हेर्नु कति उजाड, कुनै समय यस्तो भिडभाड हुने ठाउँ हो यो। ओ my God, घरहरू त ल यो ठाउँको अस्तित्व नै मेटाइदियो के 72 सालको भुइँचालोले। हुन्छ अहिले त पुरै झाडी उम्रेर के पनि छैन।
त्यहाँबाट अब चाहिँ बाटो उता बाह्र निक्लिँदैछ।
अनि
पारिबाट हेर्नुहोस् है, चाइनाले पारिबाट बाह्र बिसे बाटो निकाल्ने लागेको छ।
ए ओ my God, ऊ यहाँ बाटो निकालिदिनु लागेको रहेछ ल चाइनाले, खन्दै खन्दै कहाँ 12 बिसेसम्म, 12 बिसेसम्म हो गुरुजी?
त्यहाँबाट खन्ने नेपाल सरकार। हजुर हो,
ए ल कस्तो, म त 72 सालभन्दा अगाडि आएको है, 13 वर्ष भयो। कस्तो देखेको यो बजार, अस्तित्वविहीन भएछ यो त।
बाहिरबाट यस्तो चाइनाले बनाएको त भर्खर।
उयो डाँडामा कस्तो राम्रो सिन हेर्नु, आकाशै डाँडामा आएर बसे जस्तो छ। यति बादलले तलको त्यो कस्तो छाया परेको, आकाश तल डाँडामा आएर खसेको जस्तो कति राम्रो छ। र चाइनाले चाहिँ यहाँबाट चाहिँ बाटो खोलेर तपाईँको 12 बिसेसम्म पुऱ्याउँदै रहेछ। हेर्न पुरै घरहरू ल यसरी केही छैन यार यो घर त यसरी लगेको छ। My God, ल यहाँको घरै छैन। र चाइनाले चाहिँ यो बाटो खन्दैछ, यो बाटो खनेर चाहिँ 12 बिसे निकाल्न खोजिरहेको छ अरे है। उतापट्टि यो पारी चाइना, यो तातोपानी भन्सार कार्यालय लिपिङ।
ल यो यात्रु शाखा हामी यहाँबाट छिर्नुपर्ने रहेछ। हो ल, यो चाहिँ पुरै स्क्यानर। हामी बाहिर निस्केका छौँ। ल हेर्नुहोस्, दुईवटा खोजको यो जुन भिनाजु उयो यो बजार देखाएको छ नि, यो यही हो अरे है खासा। कसो हेर्नु, दुईवटा डाँडाको बिचमा हेर्नु न।
पहिला पहिला जान पाउँथ्यो, अहिले जान पाएन है।
त्यही त, पुल कट्न पाइँदैन। ल यो चाहिँ हो मितेरी पुल। ल हेर्नुहोस्, ल उता पारिरहेको छ चाइना गेट। ऊ त्यो रेलिङ राखेको छ नि बिनाजु, त्यहाँदेखि उता चाइना, उता जान पाइँदैन। यति नै हो हामी आउन पाउने ठाउँ भनेको। ल हेर्नुहोस्, ल यतिसम्म मात्र हामी फोटो खिच्न सक्छौँ, यहाँभन्दा उता हामी फोटो भिडियो केही पनि गर्न सक्दैनौँ। यो चाहिँ चाइनाको बोर्डर, यो गेट जुन छ योबाट उता चाहिँ यो जति आएको देख्नुभएको छ उहाँहरू चाहिँ सिन्धुपाल्चोकवासी नै हो है। उहाँहरू चाहिँ आफ्नो नागरिकता देखाएर, आइडेन्टिटी देखाएर जाँदै हुनुहुन्छ। र यहाँ नेपाल र चाइनालाई छुट्याएको चाहिँ हाम्रो, ल हेर्नुहोस् र यो भोटेकोशी। ल हेर्नुहोस्, यता चाइनाको भिरमा भए पनि कति विकसित गरेर राखेको छ, नेपालको चाहिँ भिरै मात्र छ। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ यसरी यो अस्तिको बर्खाले बाढीले लगेको, यहाँ चाइनातिर चाहिँ यस्तो कन्स्ट्रक्सनको काम भइरहेको छ। यो भोटेकोशी भइहाल्यो। नगरिकन जाने कुरो भएन, हल्का फुल्का किनमेल पनि गरियो सबैले। ल जाउँ ग्यासभित्र।
अघि त सङ्लो थियो, अहिले त धमिलो।
ल यो चाहिँ हो कोदारी झरना। आहा, खिच्ने खिच्ने। ल डियरहरू, यो चाहिँ हो हाम्रो लास्ट डेस्टिनेसन। यो हो कोदारी झरना, जुन चाहिँ तपाईँको चाइनाबाट बगिरहेको छ। यो डाँडा चाइनाको हो, चाइनाबाट आइरहेको झरना जसलाई चाहिँ कोदारी झरना भनिन्छ। ओमाई, अघि त कस्तो सफा थियो हामी जाँदा, अहिले अलिक धमिलो भएछ पानी है, पानी धमिलो आएछ।
यो नानीको शिरमै मोहनी।
भयो बाबा, पुग्यो। डियरहरू, अब हामी हाम्रो लास्ट डेस्टिनेसन हाम्रो यात्राको बलेफीमा कपिलेश्वर महादेव आउँदैछौँ, जुन चाहिँ भोटेकोशीको एकदम बिचमा रहनु भएको छ, उत्पत्ति हुनुभएको महादेव। यो चाहिँ एकदमै आउन मन लागेको थियो। 2 वर्ष अगाडि हामी जुन पलान्चोक भगवती आएका थियौँ त्यति बेला हामी आउन सकेका थिएनौँ। भगवान्ले आज जुराउनु भएको छ र हामी आएका छौँ। मन्दिर यस्तो राम्रो बाटोमा छ, तल भोटेकोशी बगिरहेको छ र यता यस्तो छ बाटो, एकदमै रमाइलो ठाउँमा छ मन्दिर है।
किन? कसको? कोसँग?
साथीहरू आउँदै हुनुहुन्छ। ल वरिपरि वन जङ्गल आइसकेका छौँ, मन्दिर नजिकै पुगिसकेका छौँ हामी। भोटेकोशीको बिचमा हो के?
दुईटा खोला छ त।
यो चाहिँ एकदम भोटेकोशीको बिचोबिच। यहाँ त ए मन्दिर मन्दिर भने त खुल्लै पो रहेछ त। मन्दिर मन्दिर भने त खुल्ला रहेछ है। यहीँ यसरी पूजा गर्ने रहेछ डियरहरू। यहाँ यही रुखलाई पूजा गर्ने रहेछ ल। यसरी बिचमा। अब हाम्रो सखाहरूको लास्ट यो टी ब्रेक भइरहेको छ, मजाले चिया खाँदै हुनुहुन्छ, कोही सखाहरू गाडीमा हुनुहुन्छ। ल डियरहरू, आजको यात्रामा साथ दिनुहुने सबै सखाहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै महिनामा एकचोटि रमाइलो गर्न पाइराखियोस्, साथीहरूसँग नयाँ नयाँ ठाउँ घुम्न पाइयोस्। कस्तो लाग्यो त आजको यात्रा? ल, life is, life is, life is, ज्ञानी life is. ल बाई बाई, हजुरहरूको दिन शुभ रहोस्।
पिपल बोटा पर्खन्छु आइनौ भने फर्कन्छु, आइनौ भने फर्कन्छु। पिपल बोटा पर्खन्छु आइनौ भने फर्कन्छु, आइनौ भने फर्कन्छु।
आयो भने पर्खम्ला, आनौ भने फर्कम्ला, आनौ भने फर्कम्ला, आयो भने पर्खम्ला, आनौ भने फर्कम्ला, आनौ भने फर्कम्ला।
काका टोपी मैलो धुने बहिनी घर गई के रमाइलो छ र खै। काका टोपी मैलो धुने बहिनी घर गई के रमाइलो छ र खै।
हामीले चिया कफी देखाएको छैन र भेटाउन कतै कफी पिउने ठाउँमा भन्छन् नि कोही कोही। आज कति न हामीले कफीको अनुहारै नथिए जस्तो, के के न खुवाउनु लाए जस्तो। जा अब पानी हालेको टङ्ग परेको कफी खुवाउनलाई उसँग भेट्नुपर्छ त। हाम्रो घरमा दुध ल्याएको छैन, कफी छैन हाम्रो घरमा। हामी बाक्लो दुधै दुधमा बनाएको कफी खान सक्दैनौँ। कति न।
उँभो उँभो खासा मोजा लाँदा तातो पानी बजारमा बसेथे। तातो पानी बजार घुम्दै हिँड्दा शेर्पिनी कान्छीलाई देखेथे। शेर्पिनी कान्छी क्या राम्री मनकी परेकी।
Hello, December. Bring me all the happiness. Make this last month an amazing one for me. Let me feel good and loved. I'll wait for it.
हो इस दुनिया में जीना हो तो सुन लो मेरी बात, इस दुनिया में जीना हो तो सुन लो मेरी बात, गम छोड़ के मनाओ रंग रली।
बन्दीपुर जाउँला सँगै बसौँला, क्या महाराले सेल्फी आनौला।
कहता है अब घबराना क्या, ताल पे जब झूमे बदन, हिचकिचाना शर्माना क्या, खुल के झूमो खुल के गाओ, आओ आओ। कति रमाइलो, कति कति रमाइलो,
जगतै भो जगमग कति रमाइलो,
प्रीति फुल्यो मग मग कति रमाइलो,
जगतै भो जगमग कति रमाइलो।
हंसते गाते जहां से गुजर, दुनिया की तू परवाह न कर। हंसते गाते जहां से गुजर, दुनिया की तू परवाह न कर। मुस्कुराते हुए दिन बिताना, यहाँ कल क्या हो किसने जाना। हाँ जिंदगी एक सफर है सुहाना।
मैंने भगवान के आगे 10 रुपये चढ़ाए और मुझे अच्छे दोस्त देने की प्रार्थना करी। भगवान ने तुम जैसे दोस्त भेज दिए और बोले कि 10 रुपये में ऐसे ही दोस्त मिलेंगे।
जिन्दगीमा मोज मस्ती गर्ने हो, मोज मस्ती गर्ने हो, ठेगान छैन कुन बेला मर्ने हो। ओए कान्छा, ओए कान्छा, समयले कता लैजान्छ, मोज मस्ती। हिमालयलाई साक्षी राखी आऊ मिठो बाचा गरौँ, दुईटा मुटु एउटै पारी, सँगै बाँचौँ सँगै मरौँ।
तुम अपने आप को बहुत पसंद करती हूँ।
बहुत। मैं अपनी फेवरेट हूँ।